कुनै अमुक पार्टीका लागि, कुनै अमुक व्यक्तिका लागि प्रदेशमा मेरो प्रतिनिधि छैन, त्यस कारण प्रदेश चाहिन्न भन्नेहरूको लागि त हामी यसमा हामीले भन्नु केही पनि छैन। तर प्रदेश अहिलेको आवश्यकता हो। मेरो जिल्लाको सबभन्दा माथिको गाउँ, अन्तिम गाउँको मान्छेले एक महिना लगाएर दाङबाट नुन बोकेर जाने स्थिति थियो। 64 पछाडि अभूतपूर्व रूपमा चाहिँ सडक सञ्जालले चाहिँ छायो। फेरि नै भनेको ओहदाका हिसाबले प्रदेश सभाबाट चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गरिएको छ, यति मात्रै फेरिएको होइन भने जनताका दैनन्दिनका आवश्यकताहरू समस्या छन् भन्दाखेरि जनताको जीवनस्तरभन्दा मेरो जीवनस्तर माथि छ भन्ने मलाई लाग्दै लाग्दैन।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशका संस्थापक सभामुख एवं रुकुम पूर्वका प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घर्ती। यहाँलाई गोरखापत्र अनलाइनको सांसदलाई सवालमा स्वागत छ।
हस्, धन्यवाद।
अब सुरुवात चाहिँ सङ्घ र प्रदेशसँग जोडिएर गरौँ। तपाईँ 5 वर्ष लुम्बिनी प्रदेशको संस्थापक सभामुख बन्नुभयो। त्यसपछि पछिल्लो निर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएर केन्द्रमा आउनुभयो। तपाईँको अनुभवमा सङ्घीयता कार्यान्वयनमा सङ्घ र प्रदेश कुन प्रभावकारी रहेछ?
अब सङ्घीयताको मर्म अनुसार स्थानीय जनताको सबभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो, त्यसपछि प्रदेश नै हो। त्यस हिसाबले सङ्घको आफ्नै प्रकारको महत्त्व छ र त्यसपछि चाहिँ स्थानीय सरकारको, स्थानीय जनताको नजिकको सरकारका हिसाबले प्रभावकारी ढङ्गले चाहिँ प्रदेश सरकार नै बढी प्रभावकारी हो।
यो अनुभव छोटोमा अनुभव बताइदिनुहोस् न, यो संस्थापक सभामुखको हैसियतले लामो समय काम गर्दा।
यसका धेरै आयामहरू छन्, जस्तो कि यदि प्रदेश सरकार हुँदैन थियो भने विगत कोभिड महामारीकै सन्दर्भमा स्थानीय सरकार र प्रदेश सरकारले जसरी पहल कदमी लियो, सायद त्यो स्तरको चाहिँ पहल कदमी एउटै मात्र केन्द्र सरकारलाई चाहिँ सम्भव थिएन, एउटा कुरा। दोस्रो कुरो, विकास निर्माणका कामहरूलाई चाहिँ विनियोजन गर्ने सन्दर्भमा, काम गर्ने सन्दर्भमा प्रदेश सरकारले जुन गतिमा चाहिँ जुन ढङ्गले चाहिँ अहिले गर्न सक्यो त्यो सायद केन्द्र सरकारले मात्रै भइदिएको भए त्यो सम्भव थिएन। त्यस हिसाबले हेर्दा प्रदेश सरकार सङ्घीयताको मर्म अनुसार केन्द्रीय सरकारभन्दा बढी प्रभावकारी हो।
अब यसो भन्दै गर्दा प्रभावकारी चाहिँ प्रदेश सरकार भन्दै गर्दा प्रदेश छोडेर तपाईँ किन केन्द्रमा आउनुभयो?
होइन, त्यो प्रदेश अप्रभावकारी भयो भन्ने हिसाबले भन्दा पनि एउटा जनप्रतिनिधिका हिसाबले, पार्टीको एउटा कार्यकर्ताका हिसाबले मेरो चाहिँ प्रदेशको 5 वर्षको अनुभव भइ नै हाल्यो। 5 वर्ष चाहिँ नयाँ अनुहारलाई, अरू नयाँ साथीहरूलाई दिउँ, अवसर दिउँ। एकचोटि यदि पार्टीले विश्वास गर्छ भने म सङ्घको पनि अनुभव गर्छु र सङ्घको अनुभव गर्दै सङ्घमा यदि प्रतिनिधि हुने अवसर प्राप्त भयो भने प्रदेशमा रहँदाखेरि प्रदेशमा देखा परेका जटिलताहरूलाई समेत पनि सङ्घमा मैले चाहिँ उठाउन सक्छु भन्ने मेरो जिज्ञासा थियो। पार्टीले विश्वास गर्यो अनि सङ्घमा आइयो।
प्रदेश राज्यका लागि बोझ भयो भनेर प्रश्न गर्नलाई के जवाफ दिनुहुन्छ?
प्रदेश राज्यको लागि बोझ होइन, प्रदेश राज्यको लागि हाम्रो सङ्घीयताको मर्म अनुसार आवश्यक छ, अपरिहार्यता छ, तर त्यसलाई हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। यसका धेरै आयामहरू छन्। यदि प्रदेश यदि राज्यका लागि निकै अहिले बहस एक प्रकारको चाहिँ छलफल के पनि हुन गरेको छ भने प्रदेश खारेज गर्नुपर्छ भन्ने पनि विभिन्न राजनीतिक वृत्तहरूमा केही व्यक्तिहरूमा चाहिँ आउने गरेको छ। प्रदेश आवश्यक नभएको कारणले गर्दाखेरि यो असफल भयो भन्ने तर्कभन्दा पनि संविधानले व्यवस्था गरे अनुरूप प्रदेशलाई अझ सशक्त बनाउनमा हाम्रो राजनीतिक नेतृत्वको पहल कदमी नपुगेको कारणले चाहिँ प्रदेश चाहिँ बढी प्रभावकारी हुन नसकेको कुराहरू हुन्। अब यसका धेरै दृष्टान्तहरू छन्, अब त्यसलाई अहिले भन्न सकिन्न, त्यो हामी बहस गर्न सक्छौँ होइन। एकात्मक राज्य प्रणालीमा जनताको अवस्था, शिक्षा, स्वास्थ्य, यातायातका अवस्थाहरू कस्तो थियो र अहिले सङ्घात्मक प्रणालीमा आइसकेपछि त्यसको वृद्धि कसरी भएको छ भन्ने हामी आँकडामै पनि कुरा गर्न सक्छौँ। त्यस हिसाबले कुनै अमुक पार्टीका लागि, कुनै अमुक व्यक्तिका लागि प्रदेशमा मेरो प्रतिनिधि छैन, त्यस कारण प्रदेश चाहिन्न भन्नेहरूको लागि त हामी यसमा हामीले भन्नु केही पनि छैन। तर प्रदेश अहिलेको आवश्यकता हो।
अब तपाईँसँग छोटो समयमा दुईटा अनुभव छ सङ्घ र प्रदेशको। खास सांसदको जिम्मेवारी चाहिँ के रहेछ?
सांसदका दुईवटा जिम्मेवारी छ। अहिलेको हाम्रो संविधानले गरेको व्यवस्था अनुसार, अब संसदीय प्रणाली अनुसार पहिलो कुरा नीति निर्माण गर्ने हो, प्रदेश सभामा होस् या प्रतिनिधि सभामा। दोस्रो कुरा नीति निर्माणको मात्रै कुरा हुँदैन, चुनावको बेलामा जनतासँग धारो बनाउने, स्कुल बनाउने, बाटो बनाउने, कुवा बनाउने, पँधेरो बनाउने, यी सबै कुरा पनि जो जनताको दैनिक आवश्यकताहरू हुन्छन् त्यो कुरा पनि सांसदले बाचा गरेको हुन्छ। त्यो कुराहरू चाहिँ पुरा गर्नको लागि पनि सांसदले त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर यो दुईटा जिम्मेवारी हुँदाहुँदै पनि जनताले मेरो सांसदले त्यहाँ गएर के काम गर्छ, के कानुन निर्माणमा चाहिँ के भूमिका निर्वाह गर्छ भन्ने कुरो सामान्य जनताले बुझेको हुँदैन। उसले त मेरो छोराको चाहिँ जो रोजगारीको व्यवस्था गर्छ कि गर्दैन, हामीलाई समस्या परेको बेलामा सांसदले सहयोग गर्छ कि गर्दैन, अनि बिरामी परेको अवस्थामा चाहिँ उपचारको लागि पहल गरिदिन्छ कि गरिदिँदैन, विकास निर्माणका कामहरू चाहिँ गरिदिन्छ कि गर्दैन भन्ने अपेक्षा जनताले राखेका हुन्छन्। यो एउटा अन्तर्विरोध सांसदहरूको लागि छ। एउटाको प्राथमिकतामा अर्को चाहिँ कहिलेकाहीँ ओझेल पर्छ, यस्तो जटिलताहरू छन्।
अब प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समिति सदस्य हुनुहुन्छ। समितिले गरेका सम्झनायोग्य काम के के हुन्?
मेरो दलले कानुन न्याय तथा मानवाधिकार समितिको एउटा सदस्यको रूपमा मलाई सिफारिस गर्यो र त्यो सिफारिस हुँदाखेरि अहिले कानुन न्याय तथा मानवाधिकार समितिमा चारवटा विधेयकहरू चाहिँ आएका थिए। चारवटा विधेयकहरूमा अहिले केही नेपाल ऐन सँग सम्बन्धित संशोधन गर्ने विधेयक एउटा छ। त्यसमा चाहिँ हामी छलफलको अन्तिम तयारीमा छलफलमा पुगेका छौँ र त्यसमा तीनवटा विधेयकहरू चाहिँ हामीले पारित गर्न सफल भयौँ। एउटा राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक र अर्को चाहिँ प्रतिनिधि सभामा उत्पत्ति भएको एउटा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ, यो हामीले पारित गऱ्यौँ। र अर्को महत्त्वपूर्ण विधेयक भनेको टिआरसी, वृहत शान्ति सम्झौतासँग सम्बन्धित शान्ति सम्झौताको अर्को एउटा महत्त्वपूर्ण पार्ट हो टिआरसी विधेयक थियो। त्यो टिआरसी विधेयक हामीले लामो छलफल उपसमिति बनाएर लामो छलफल का बावजुद त्यसलाई चाहिँ एकमतले चाहिँ पारित गर्न सफल भयौँ। त्यो एउटा महत्त्वपूर्ण विषय हो। यो विधेयक पारित गर्दै गर्दा एकदमै अविस्मरणीय कुराहरू के छन् भने विगत द्वन्द्वसँग सम्बन्धित राज्य पक्षबाट र विद्रोही पक्षबाट भएका पीडितहरूसँग हामीले प्रत्यक्ष छलफल गर्ने अवसर प्राप्त भयो। अन्तर्राष्ट्रिय समुदाय, त्यसपछि प्रहरी सेनाका प्रतिनिधिहरू र कानुन गर्ने कानुनका विज्ञहरू र दलका चोटीका नेताहरू, विभिन्न दलका चाहिँ राजनीतिक दलका चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूसँग चाहिँ छलफल गर्ने अवसर प्राप्त भयो।
सुझाव सङ्कलन
त्यस हिसाबले यो वास्तवमा राज्यको लागि चाहिँ महत्त्वपूर्ण विधेयक थियो। त्यो एउटा अविस्मरणीय चाहिँ छ मेरो लागि।
संसद चल्न नसक्दा सक्रिय हुनुपर्ने समितिको बैठक नै हुन नसक्ने अवस्था चाहिँ किन आइरहेको छ?
यो एउटा अन्तर्विरोध छ। संसद पछिको चाहिँ मिनी संसद भनेको विभिन्न विषयका समितिहरू, संसदीय समितिहरू हुन्। अब ती समितिहरू फेरि के हुन्छ भने जुन बेला संसद चलेको हुन्छ त्यस बेला चाहिँ समितिको बैठकहरू अलि बढी चल्ने, तर संसद नचलेको बेलामा नचल्ने एउटा अन्तर्विरोध हामीसँग छ। अब फेरि यसमा अर्को एउटा बाध्यता पनि छ सांसदहरूलाई। संसद चल्ने बेला संसद भइहाल्यो, नचलेको बेला समितिमा मात्रै यतै काठमाडौँमै केन्द्रित हुँदाखेरि सांसद त जिल्लामा कहिले पनि आउँदैन भन्ने एउटा गुनासोहरू चाहिँ भइराखेका हुन्छन्। त्यसमा पनि हामी जस्ता दुर्गम क्षेत्रका चाहिँ सांसदहरूलाई पहिलो कुरा आउने जानेकै समस्याहरू हुन्छ। त्यसपछि गएर लामो दूरीको कारणले गर्दाखेरि नजाउँ भने पनि सांसदहरू चाहिँ चुनाव जितेपछि गाउँमा फर्किआउँदैनन् भन्ने एउटा आरोप चाहिँ लागिराखेको हुन्छ भने अर्कोतिर फेरि यता विषयकै समितिमा उपस्थित नहुँदाखेरि पनि वास्तवमा मिनी संसदका गतिविधिहरू, त्यसका कामहरू चाहिँ रोकिने एउटा अन्तर्विरोध चाहिँ छ। तर पनि सकेसम्म सम्भव भएसम्म चाहिँ समितिका, विशेष गरेर चाहिँ मेरो समितिका सभापतिज्यूले सम्भव भएसम्म संसद नचल्दाखेरि पनि समितिको बैठकहरू बसाल्ने गर्नुभएको छ, हामी बसेका छौँ। तर एउटा अन्तर्विरोध चाहिँ छ, सदन चल्ने बेला चाहिँ सांसदहरू चाहिँ यो अलिअलि नेचुरल जस्तो पनि लाग्छ, किनभने सांसद सदन नभएको बेला त जिल्लामा पनि जानु पर्यो, जनतासँग गरेका बाचाहरू पनि पुरा गर्नु पर्यो, कम्तीमा पनि के के पुगेन, मैले गरेका योजनाहरूको चाहिँ के के कस्तो कामहरू भइराखेको छ भन्ने कुराको अनुगमन पनि हुन्छ। त्यस हिसाबले पनि सांसद जिल्लामा जानु चाहिँ स्वाभाविक हुन्छ। तर अर्कोतिर फेरि मिनी संसद समितिका कामहरू चाहिँ रोकिने कुरा चाहिँ एउटा अन्तर्विरोध चाहिँ हामीसँग छ।
अब संसद हुँदाहुँदै सरकारले अध्यादेश ल्याउनु पर्ने अवस्था किन आयो?
अब यसको त मैले भन्दा पनि विभिन्न सञ्चार माध्यममा विभिन्न नेताहरू, राष्ट्रका प्रबुद्ध व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ। हाम्रो संविधानले अध्यादेश लिने व्यवस्था पनि गरेको छ, तर त्यो कुन अवस्थामा भने संसद चल्न नसक्ने अवस्था, अब विभिन्न महामारीहरू, भूकम्पहरू, प्राकृतिक प्रभावहरू, त्यस्तो अवस्थामा चाहिँ सरकारलाई अति अनिवार्य भएको अवस्थामा चाहिँ अध्यादेश लिने प्रावधान चाहिँ छ, त्यो अनौठो होइन। तर संसद चल्न सक्ने स्थिति हुँदाहुँदै यो आजै अनिवार्य जस्तो पनि नदेखिने चाहिँ विधेयकहरू जसरी आएका छन्, यो भनेको चाहिँ संसदलाई छलेर कार्यकारी नेतृत्वले आफ्नो आधिक्यता अथवा यसलाई संसद छल्ने चाहिँ मोनोपोलीको रूपमा चाहिँ लिएको जस्तो चाहिँ अनुभूति हुन्छ। यद्यपि अध्यादेश आउने अध्यादेशहरू सबै फेरि चाहिँ नराम्रै हुन् भन्न सकिँदैन। हामी छलफल गरौँला, अध्यादेशहरू चाहिँ हाम्रो हातमा परेपछि कुरा फेरि संसदमा पनि आउने गर्छ।
फेरि संसदमा पनि आउँछ नि अध्यादेश,
अब संसदमा पनि आउने बाटो हुँदाहुँदै पनि यसरी नआउने भनेको बेला बेलामा चाहिँ कार्यकारीले आफ्नो मनपरी गर्छ, त्यसैको उदाहरण हो जस्तो लाग्छ मलाई।
त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी पनि संसदको हो नि, फेरि कानुन बनाउने।
संसदकै हुन्छ, संसदकै हुन्छ। हो, अब मैले सुन्दैछु यसलाई पनि संसद चलिसकेपछि फास्ट ट्र्याकबाट भन्ने कुरो पनि सरकारको चाहिँ मनसाय छ भन्ने कुरो बुझिन्छ।
तपाईँको जिल्ला चाहिँ कान्छो जिल्ला हो, कान्छो जिल्लाको सांसद हुनुहुन्छ।
सङ्घीयताले जन्माएको कान्छो जिल्ला।
जिल्लाको सदरमुकामको केन्द्रकै विषयमा लामो समयदेखि विवाद छ। यो विवादको कारण पूर्वाधार निर्माण हुन सकेको छैन। यो समस्या समाधानका लागि के पहल गर्नुभयो जनप्रतिनिधिको हिसाबले?
कहिलेकाहीँ के हुन्छ भने हामीले गर्ने राजनैतिक निर्णयहरूले जनताका मनोविज्ञानहरू चाहिँ कहिलेकाहीँ केन्द्रित हुन पनि सक्छन्, नहुन पनि सक्छन्। सङ्घीयताको घोषणा सँगसँगै अस्थायी प्रदेशका राजधानी, प्रदेशका अस्थायी राजधानी सँगसँगै कान्छो जिल्ला रुकुम पूर्वको सदरमुकामको पनि नामाकरण र केन्द्र चाहिँ त्यस बेला चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले तोकिदिनु भयो गोलखाडा भन्ने ठाउँ। अब गोलखाडा भन्ने ठाउँलाई तोकिसकेपछि अहिले जुन साबिकको रुकुमकोट पहिले सदरमुकाम थियो, त्यो सदरमुकाम पनि एउटै रुकुम, एकीकृत रुकुम हुँदाखेरि त्यहाँबाट सरेर चाहिँ मुसिकोट गएको थियो। त्यस हिसाबले त्यो ठाउँका मान्छेहरूले कतिपय जनप्रतिनिधि अनि समाजका व्यक्ति केही मान्छेहरूले चाहिँ मुद्दा हाल्नुभयो, त्यो मुद्दामा गयो, विवाद सुरु भयो।
विवाद सुरु भयो।
विवाद सुरु भएपछि नारा जुलुस पनि भयो, सबै कुराहरू भए। अब त्यसका बिचमा 5 वर्ष बित्यो। त्यसपछि सम्मान्य अदालतले के गर्यो भने सरकारले चाहेमा कुनै पनि जिल्लाको भूगोल, जनता, सबै क्षेत्रको जनसङ्ख्या सबैलाई हेरेर तोक्ने अधिकार चाहिँ कार्यकारी अधिकार चाहिँ सरकारसँग हुन्छ। तर अहिले तोकिएको गोलखाडा भन्ने जिल्लाको सदरमुकाम चाहिँ पूर्ववर्ती सरकारले गरेको निर्णय खारेज भनेर निर्णय गरिदियो। अब निर्णय गरिदिएपछि के भयो भने अब कतिपयको बुझाइ अब त्यो खारेज भएपछि अहिले जहाँ सदरमुकाम चलिराखेको चाहिँ त्यही नै हो भन्ने कुरा भयो। केहीको बुझाइ के भयो त भने त्यो अहिले सरकारले तोकेको नाम पो खारेज भयो त, ठाउँ पो खारेज भयो त, अब तोक्न बाँकी छ भन्ने केही मान्छेहरूको चाहिँ बुझाइ भयो। अब त्यो बुझाइको बिचमा भयो के भने एउटा सभा भवन थियो, त्यो सभा भवन सङ्घीयता कार्यान्वयन हुनुभन्दा पहिले नै टेन्डर गरेको सभा भवन थियो रुकुमकोटमै। दोस्रो, सङ्घीयता सुरु भइसकेपछि तिनै पालिकाका, जिल्लामा चाहिँ 3वटा पालिका छन्, तिनटै पालिकाका अध्यक्षहरू बसेर जिल्ला समन्वयमा सर्वसम्मत ढङ्गले गरेको एउटा निर्णय के थियो त भने सदरमुकामको विषय विवादमा छ र सम्मानित अदालतमा छ, अदालतले फैसला गरेपछि जहाँ हुन्छ त्यही मानौँला। तर अहिले सरकारी कार्यालयहरू चाहिँ अलपत्र अवस्थामा छन्, तर हामीसँग चाहिँ हाम्रो स्वामित्वमा चाहिँ जग्गा छ। पहिले एकीकृत जिल्ला हुँदाखेरि सेवा केन्द्रको चाहिँ जग्गा थियो त्यो। अब जिल्ला टुक्रिएपछि र नयाँ जिल्ला बनेपछि त्यो जिल्ला समन्वयको स्वामित्वमा आयो सेवा केन्द्रको जग्गा, जो रुकुमकोटमै छ। त्यो सेवा केन्द्रको जग्गामा एकीकृत सरकारी भवन बनाऊ भन्ने एउटा निर्णय चाहिँ उहाँहरूले गर्नुभयो। त्यो निर्णयको आधारमा सङ्घबाट बजेट पनि गयो र त्यो बजेट अनुसार चाहिँ सहरी विकासले चाहिँ त्यसको टेन्डर गर्यो र टेन्डर गरिसकेपछि त्यो भवन निर्माण हुन चाहिँ सुरु भयो। मलाई बोलाएपछि म गएर त्यसको शिलान्यास गरेँ, जनप्रतिनिधिका नाताले शिलान्यास गरेँ। गरिसकेपछि त्यसको चाहिँ तल फाउन्डेसनहरू तयार बनेर ट्याप बिमहरू कस्ने बेलामा फेरि साथीहरूले चाहिँ मुद्दा हाल्नुभयो, यो सदरमुकाम नटुङ्गेकै अवस्थामा यो सदरमुकामै बनाउन लागेको किन गरेको यस्तो, यो चाहिँ खारेज गर्नु पर्यो भनेर उहाँहरूले रिट निवेदन गर्नुभयो। त्यसपछि त्यसलाई चाहिँ स्टे अर्डर गर्यो। गरिसकेपछि अहिले नगर्नु नगराउनु भन्ने थियो। अब अहिले चाहिँ पेशीमा चाहिँ त्यसको फैसला नै के भयो त भने नगर्ने नगराउने भन्ने कुरा भएपछि यो कसैका दोषभन्दा पनि जिल्लामा हामी केन्द्रित हुन नसक्नु नै यसको चाहिँ समस्या हो। अब यसको एउटै उपाय के हो भने कसैले कसैलाई केही भन्ने भन्दा पनि अब सम्मानित अदालतले सरकारले तोक्नुपर्छ भन्ने इसेन्समा त्यो फैसला गरिसकेपछि अब सरकारले जिल्लाको सदरमुकाम चाहिँ तोकिदिनुपर्छ, कहाँ हो ABCD जहाँ भए पनि सरकारले त्यो तोकिदिनुपर्छ। त्यसो भयो भने, किनभने अदालतको फैसला सबैले मान्नु पर्यो, के अरे निर्णय पनि सबैले मान्नु पर्यो। अदालतले सरकारले तोक्ने राइटको कुरा पनि गरेको छ। अब सरकारले चाहिँ कहीँ चाहिँ जहाँ कहीँ भए पनि तोकिनुपर्छ। त्यसो भयो भने त्यो समस्याको हल हुन्छ भन्ने मलाई लाग्छ।
अब तत्कालीन जनयुद्ध, सशस्त्र युद्ध जे भने पनि आधार इलाका पनि हो रुकुम पूर्व, रुकुम, तत्कालीन रुकुम। यो जिल्ला त्यो बेलामा तपाईँ हिँड्नुभएको अथवा त्यो युद्धमा सहभागी हुनुभएको एउटा पात्रको हिसाबले त्यो बेला तपाईँले अगाडि बढाउनु भएको नारा र आश्वासन पुरा गर्न अहिले चाहिँ तपाईँले के के पहल गर्नुभयो?
जनयुद्धको एउटा पहलकर्ताका हिसाबले जनयुद्धकालीन अवस्थामा हामीले जे प्रतिबद्धताहरू गरेका थियौँ र जनताहरूलाई जुन ढङ्गले सङ्गठित र विरोधात्मक चेतना दिएर सङ्गठित गरेका थियौँ, ती कुराहरू पुरा गर्नको लागि चाहिँ अहिले के भयो भन्ने कुरा चाहिँ एउटा दुईवटा पाटा पक्षहरू छन्। एउटा व्यक्तिगत रूपमा कुनै व्यक्तिका लागि के भयो भन्ने एउटा प्रश्न छ भने सिङ्गो राज्यको लागि, समाजको लागि चाहिँ के भयो भन्ने प्रश्न चाहिँ अर्को छ। एउटा राजनीतिक कर्मीका हिसाबले मैले राजनीतिक ढङ्गले बुझ्दाखेरि के बुझ्छु भने जनयुद्धकालीन अवस्थामा जुन खालको चाहिँ विकराल अवस्था थियो जनताको दैनन्दिनका जीवनहरू, शिक्षा, स्वास्थ्य, रोजगार, यातायात आदि इत्यादि सबै चिजहरू जो अवस्था थियो, आज सङ्घात्मक प्रणालीमा आउँदाखेरि वीर शान्ति सम्झौता पछाडि मलाई के लाग्छ भने यो कुनै मान्छेहरूको चाहिँ परिकल्पनाभन्दा बाहिरको जस्तो लाग्छ। म मेरै आफ्नो जीवनकालमा मेरो एउटा पिँढीले, मेरो छिमेलका मान्छेहरूले घरबाट, मेरो घरबाट पहिलो सहर भेट्न आउने दाङ आउँदाखेरि हामी 2-3 दिनको बाटो चाहिँ झोलामा होइन लत्ता कपडा बोकेर आउने स्थिति थियो। र मेरो जेनेरेसनका मान्छेहरूले वर्ष दिनको चाहिँ जोहो गर्नको लागि चाहिँ दाङमा आएर नुन बोकेर जानुपर्ने स्थिति, वर्ष दिनको चाहिँ जोहो गर्न नुन चामलको व्यवस्था गर्नुपर्ने, टनै टनै चाहिँ ढाकर बोकेर डोको बोकेर जाने स्थिति थियो। ओढारहरूमा, रुखको चाहिँ छाहारीहरूमा होइन, कतै घरको चाहिँ आँगनमा त्यसरी चाहिँ बास बस्दै महिना दिन लगाएर आउने मेरो जिल्लाको सबभन्दा माथिको गाउँ, अन्तिम गाउँको मान्छेले एक महिना लगाएर दाङबाट नुन बोकेर जाने स्थिति थियो। 64 पछाडि अभूतपूर्व रूपमा चाहिँ सडक सञ्जालले चाहिँ छायो। 64भन्दा पहिले रुकुमपूर्वमा त एक ठाउँमा पनि सडकले छोएको थिएन, सडक सञ्जालले छोएको थिएन। आज सबभन्दा अन्तिम गाउँ भनेको मुइकोटमा मोटर बाटो पुगेको छ। यो शहीद मार्ग र स्थानीय सरकारको चाहिँ पहलमा चाहिँ आफ्नो बजेट अनुसार अहिले अन्तिम गाउँ मुइकोटमा चाहिँ सडक पुगेको छ। अहिलेको यो आर्थिक वर्षमा पनि मुइकोटबाट काजरजङ दुले हुँदै डोल्पाको सहरथारा पुग्ने चाहिँ सडकको लागि चाहिँ बजेट विनियोजन भएको छ। हुगामबाट पेल्मा गाउँ, अन्तिम गाउँ चाहिँ पेल्मा, ठुलो गाउँ पेल्मा हो, त्यहाँ पुग्नको लागि चाहिँ काजरजङसँग मोटर बाटो पुगेको छ। शिक्षा स्वास्थ्यको हिसाबले हेर्ने भने अभूतपूर्व रूपमा चाहिँ गरेको छ। मध्य पहाडी राजमार्गले रुकुम पूर्वलाई छोएको छ र त्यसले वास्तवमा काठमाडौँसँग रुकुम पूर्वलाई निकै छिटो मात्रामा चाहिँ जोडेको छ। हामी रुकुम पूर्वका मान्छेहरू दाङ भएर तुलसी बुटोलबाट चाहिँ काठमाडौँ आउनुभन्दा अहिले रुकुम पूर्व मात्र होइन कि पश्चिमको सुर्खेतदेखिको मान्छे चाहिँ मध्य पहाडीबाट काठमाडौँ आउनलाई तल्लो पूर्व पश्चिम राजमार्गभन्दा चाहिँ महेन्द्र राजमार्गभन्दा त्यो बाटो चाहिँ छोटो रूपमा चाहिँ काठमाडौँ पुग्ने अवस्था सिर्जना भएको छ। त्यस हिसाबले तर व्यक्तिको लागि के भयो भन्दाखेरि भनिन्छ मान्छेहरूले कतिपयले कस्तो भयो त गरिबी उस्तै छ, मान्छे चाहिँ रोजगार पाएको छैन आदि, त्यो व्यक्तिको लागि त्यो कुरा त छन्, त्यो हुँदै जान्छन् त्यो, तर भौतिक पूर्वाधारको हिसाबले, मान्छेको जनचेतनाको हिसाबले होइन, त्यो अभूतपूर्व रूपमा चाहिँ विकास भएको छ भनेर मलाई लाग्छ।
त्यो बेलाका नारा र आश्वासन पुरा गर्न कतिको सफल भए जस्तो लाग्छ तपाईँलाई?
होइन, पूर्ण रूपमा सफलता भएको छैन। अझै पनि हामीले पूर्ण रूपमा जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति जनताको अधिनायकत्व चाहिँ कायम कसरी गर्न सकिन्छ भन्ने भने त्यो सङ्घर्ष त हामीसँग छँदैछ, समाजमा विभिन्न सङ्घर्ष छँदैछ, तर हामीले धेरै चिजहरू चाहिँ प्राप्त गरेका छौँ। त्यसैले हामीले
हो, जस्तो अब पर्यटन र उत्पादनका रूपले चाहिँ प्रचुर सम्भावना छ, विकट जिल्ला भए पनि यो जिल्ला चाहिँ किन ओझेलमा परेको छ त यो क्षेत्रमा चाहिँ?
यो त मेरो पनि राज्यलाई प्रश्न हो,
जनताले त तपाईँलाई प्रश्न गर्छन्, मतदाताले तपाईँलाई प्रश्न गर्छन्,
मतदाताहरूको तर्फबाट मेरो पनि राज्यलाई चाहिँ प्रश्न हो कि हाम्रो नीति नियमहरू यस्ता बाधक बन्न जान्छन्। एउटा कुरा उच्च विकास भएका सहरी मापदण्ड र एकदमै पिछडिएका हिमाली र पहाडी जिल्लाहरूका विकासका मापदण्डहरू एउटै किसिमका चाहिँ हुन्छन्। त्यसले के गर्छ भने समेट्न सकिराखेको हुँदैन, एउटा कुरा। दोस्रो कुरो, जो मान्छे मन्त्री भयो, जो मान्छे चाहिँ सरकारको चाहिँ माथिल्लो निकायमा पुग्छ, त्यसैको ठाउँमा चाहिँ विकास हुने, विकासका योजनाहरू चाहिँ जाने जुन प्रवृत्ति छ त्यो अर्को बाधक छ।
त्यसलाई अन्त्य गर्न होला नि प्रदेश र स्थानीय सरकार बनेका।
अब त्यो हो। त्यसैले गर्दा सँगै पनि के हो त भने हामीले बजेटका कुरा हेर्ने भने मन्त्री भएको जिल्लामा पटक पटक तपाईँ देख्नुहुन्छ, सदरमा पनि सुन्नुहुन्छ, बाहिर पत्र पत्रिकामा देख्ने गर्नुहुन्छ, ती कुराहरू आएका छन्। यी कुरालाई पनि हामीले सुधार गर्न जरुरी छ। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला भनेको रुकुम पूर्व हो। वास्तवमा प्राकृतिक चाहिँ स्रोत र साधनका हिसाबले रुकुम पूर्व मलाई लाग्छ अरू जिल्लाभन्दा धनी छ। नदी छ, त्यसपछि गएर हामीसँग हिमाल छ, अनि त्यसपछि जडीबुटी छन्, फलफुल छन्। यो कुरालाई अब एउटा आफैमा गाउँहरू ऐतिहासिक चाहिँ एउटा पुरातात्विक चाहिँ महत्त्वका गाउँहरू छन्, त्यो सम्पदा ऐतिहासिक सम्पदाको रूपमा चाहिँ छन्। त्यसलाई पर्यटन हामी हाम्रोभन्दा सानो एउटा मुलुक तपाईँ यहीँनिर हामी के अरे सिक्किम जाने हो भने उसले 70% चाहिँ उसको चाहिँ इन्कम सोर्स चाहिँ के गर्छ भने पर्यटनबाट ल्याउने गर्छ। हामी त्यो बनाउन सक्छौँ, तर त्यसमा चाहिँ हाम्रो ध्यान चाहिँ कम गएको छ।
चुनावपछि, चुनाव जितेपछि जनतासँग गरेको बाचा बिर्सिनुभयो भन्ने आरोप लागेको छ।
होइन, बिर्सेको छैन। मलाई के लाग्छ भने जिल्ला स्थित विपक्षी दलकै साथीहरूले पनि मलाई के लाग्छ भने विरोध गर्ने ठाउँ छैन, गर्नु हुँदैन भन्ने नै लाग्छ। किनभने हामीले सकेसम्म, मेरो क्षमताले सकेसम्म विकासका कामहरू चाहिँ गएको छ, एकदम दुर्गम ठाउँमा चाहिँ बाटाहरू पुगेका छन्, तर ती पर्याप्त छैनन्। यो कुरा सत्य हो, पर्याप्त छैन। मैले अगाडि पनि भने दुर्गम जिल्ला हुनुको नाताले त्यहाँ एक त जनसङ्ख्या हिसाबले चाहिँ सानो देखिन्छ, तर जनघनत्व बढी भएको ठाउँको रेसियोमा गर्ने हो भने भूगोल एउटा तपाईँ उदाहरणको निम्ति पुथा उत्तरगङ्गा गाउँपालिकाको 1 नम्बर वडा यस्तो गाउँ छ, यस्तो ठाउँ छ जहाँ एउटा गाउँबाट अर्को गाउँ जानलाई एक दिन लाग्छ भने त्यस्तो दुर्गम गाउँहरू छन्। त्यसो भएको कारणले त्यहाँको बजेटको विनियोजन गर्दाखेरि पनि अलि नयाँ ढङ्गले गर्नुपर्छ, त्यो हुन सकिराखेको छैन।
विकास योजना पुगे तर शिक्षा, स्वास्थ्य, सडक, खानेपानी र विद्युत क्षेत्रमा गुणस्तरीय काम भएन भनेर गुनासो गरेका छन्।
विद्युतहरू हो, विद्युतको साथसाथै सूचना सञ्चारमा पनि केही गाउँहरू यस्ता छन् जहाँ अहिले पनि हाम्रो मोबाइलहरू चाहिँ टावर टिप्ने स्थिति छैन। कतिपय गाउँहरू छन्, ती गाउँहरूको लागि पनि चाहिँ हामीले तुरुन्तै टावरहरू बनाउने पहल चाहिँ भइराखेको छ। सडकहरूको सन्दर्भमा स्तर उन्नति हुन सकिराखेको छैन। प्रदेशबाट गरेको योजना अन्तर्गत उसको सिफारिसमा अहिले दुई खोली चुनबाङ सडक चाहिँ बहुवर्षीय योजना अन्तर्गत त्यहाँ कालोपत्रे गर्दैछ भने मध्य पहाडी राजमार्ग अन्तर्गतका कामहरू चाहिँ केही चाहिँ अवरुद्ध भएका छन्। केही निर्माण व्यवसायीहरूले त्यसलाई इमान्दारीपूर्वक काम नगरेको कारणले गर्दाखेरि त्यहाँ बाटो चाहिँ अहिले खराब स्थितिमा छ। शहीद मार्गलाई चाहिँ हामीले मैकोटसम्म पुर्याउने जुन लक्ष्य हो त्यो अनुसार चाहिँ अहिले त्यसको स्तर उन्नति हुन सकिराखेको छैन। यी कुराहरू चाहिँ छन्, तर प्रयास चाहिँ भएको छ।
जसका लागि राजनीति गर्नुभयो तिनै उत्पीडित वर्गको दैनिकी र जनजीवन उस्तै कष्टकर छ। किन उहाँहरूको जीवनशैली परिवर्तन गर्न सक्नु भएन, तपाईँहरू मात्रै फेरिनुभयो भनेर मतदाताले प्रश्न गरेका छन्।
फेरिने भन्दाखेरि कसरी फेरिने? अब फेरिने भनेको ओहदाका हिसाबले प्रदेश सभाबाट चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गरिएको छ, यति मात्रै फेरिएको होइन भने जनताका दैनन्दिनका आवश्यकताहरू समस्या छन् भन्दाखेरि जनताको जीवनस्तरभन्दा मेरो जीवनस्तर माथि छ भन्ने मलाई लाग्दै लाग्दैन। म त जनतासँग सँगसँगै छु, जनताको घर दैलोमा पनि गएको छु, उहाँहरूसँग हातेमालो गरेको छु। यति हो कि आफ्नो पदीय जिम्मेवारीका हिसाबले सदनको प्रतिनिधित्व गर्दाखेरि स्वाभाविक रूपमा काठमाडौँ बस्नुपर्ने केही बाध्यात्मक अवस्था छन्। काठमाडौँमा बसेर पनि जनताकै बारेमा बोल्ने हो, जनताकै कुराहरूलाई चाहिँ मुखरित गर्ने कुरा हो र गाउँमा गएपछि जनतासँग बस्ने कुरा छँदैछ।
मनमा चाहिँ लागिराख्ने, तर नीति निर्माणमा चाहिँ ती उत्पीडित जनताको निम्ति नीति बनाउन नसकेको अवस्था।
होइन, मनमा लाग्ने मात्रै नै व्यवहारिक रूपमा हामीले जुन कानुनहरू बनायौँ त्यो जनताकै लागि बनाएको कुरा हो। कानुन निर्माणको कुरामा जनताले सहयोग प्राप्त गरोस्, जनतालाई चाहिँ जटिलताहरू चाहिँ नहोस् भनेर हामीले त्यसले बाटो फुकाउने कुरा हो। विकास निर्माणका हिसाबले चाहिँ हामी पटक पटक चाहिँ सदनमा बोल्ने कुरा पनि जनताकै लागि गरिने कुरा हो। जिल्लामा विकास निर्माणका कामले गति प्राप्त गर्न सकिरहेको छैन, त्यसले चाहिँ अलिकति सुदृढ हुन सकिराखेको छैन, त्यसको बारेमा सरकारको ध्यान आकर्षण गर्ने जनताकै लागि गरिने कुरा हो। अब यस्तो त हुँदैन कि निर्वाचित सांसदले जनताको घर घरै चाहिँ होइन पैसाको पोको लगेर अथवा अरू कुनै चाहिँ कोसेली लगेर जाने त कुनै पनि प्रतिनिधिले गर्दैन। त्यस हिसाबले मेरो आफ्नो लाइफको कुरा गर्दाखेरि एउटा खुला किताबको पाना जस्तै हो। जनताले मलाई बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। हामीले चुनेर पठाएको सांसदको लाइफ स्टाइल के छ भन्ने बारेमा हिजो कस्तो थियो
थोरै थोरै यो कुरा गर्दाखेरि परिवार नै राजनीतिमा थियो, लामो समय शिक्षण पेसापछि युद्धमा सहभागी भएर राजनीतिमा आउनुभएको। जस्तो यो क्षेत्रको जस्तो आधारभूत आवश्यकता विकट जिल्लाहरूमा सडक, विद्युत, खानेपानी लगायतका विकासको पहुँच नभएका विकट गाउँमा चाहिँ तपाईँहरू पुग्नु भएन भन्ने आरोप छ।
अनि पुगेँ। अब अहिले तपाईँले के भने सदन, यो अघिल्लो सदनको चाहिँ यो सदनको अन्त्य भइसकेपछि यो सबभन्दा चाहिँ विकट गाउँ भनेको पेल्मा हो। म पेल्मामै बसेर चाहिँ कार्यक्रम गरेर संयोगवश के थियो भने उपनिर्वाचन पनि भयो। उपनिर्वाचनको लागि पनि हामीले त्यहाँ जिल्लास्थित नेतृत्वको कार्यविभाजन गरेका थियौँ। त्यो कार्यविभाजनमा झन्डै झन्डै 0.75 महिनासम्म त्यहीँ बसेर आएँ। त्यसपछि फेरि पार्टीका पालिका सम्मेलन थियो, पालिका सम्मेलन सबै तिनटै पालिकामा पुगेको छु। तर सबै ठाउँमा एकचोटि चाहिँ बाँड्न सकिँदैन, हात खुट्टालाई खोलेर फोल्डिङ गरेर बाँड्न मिल्ने भए त सबै ठाउँ पुगिन्थ्यो। तर पनि मेरो प्रयत्न के हुन्छ भने विभिन्न कार्यक्रमहरूका माध्यमबाट जनताको बिचमा जाने कुरामा म हिजो पनि जनताको बिचमा थिएँ र अहिले पनि जनताको बिचमा छु। भौतिक रूपमा अपेक्षा गरेका भनिएका गाउँहरू पुग्न नसके पनि मानसिक रूपमा योजनाका हिसाबले अप्रत्यक्ष रूपमा म जनताकै बिचमा छु। हो, मैले भौतिक रूपमा केही गाउँहरू चाहिँ पुग्न बाँकी छ। निर्वाचन गरिसकेपछि उहाँहरूका गुनासोहरू पनि मलाई थाहा छ, सुनेको छु, तर म पुग्छु। तपाईँको यही कार्यक्रमको माध्यमबाट म जहाँ पुगेको छैन त्यो नपुगेको ठाउँमा अर्को दिनमा अवश्य पनि पुग्नेछु।
अब राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग रुकुम पूर्व खण्ड अन्तर्गत बागलुङसम्मको सिमाना पर्ने पाती हाल्नेदेखि लुकुम खण्ड चाहिँ 13 किलोमिटर र रुकुमकोटदेखि रुकुम पश्चिमसँगका सीमामा पर्ने खोपिचार खण्डको 8 किलोमिटर कालोपत्रे काम लामो समयदेखि अलपत्र अवस्थामा छ।
लुकुमसम्म
किन ठेकेदारलाई ताकेता गर्न सक्नु भएन?
यसको एउटा अन्तर्विरोध छ। हाम्रो विकास निर्माणको मोडेल, विकास निर्माणको चाहिँ क्वालिटी र त्यसलाई सम्पन्न गर्ने हाम्रो खरिद ऐनको बिचको अन्तर्विरोध चाहिँ देखा परेको छ। तपाईँले भन्नुभयो खोपिचार खण्डको बाटो यो बिच चाहिँ विगत यो बर्सातको सिजनमा एकदमै चुनौतीपूर्ण रह्यो, यसको चाहिँ ट्र्याक नै चेन्ज गर्ने हो कि भन्ने पनि हाम्रो केही छलफलहरू भए, त्यसको लागि चाहिँ पहल पनि भयो। तर खरिद प्रक्रियामा चाहिँ निर्माण कम्पनीले चाहिँ काम गर्न सकेन। अब यो 13 किलोमिटर जो भन्नुभयो पातिहाल्नेदेखि लुकुम खण्डसम्मको जुन 13 किलोमिटर हो, त्यो 13 किलोमिटरको बाटो मैले अहिले नाम चाहिँ लिँदैन होइन, काठमाडौँमै प्रतिष्ठित मान्छे, राजनीतिक घरानाका मान्छेहरूको पहलमा त्यो बाटो खन्ने चाहिँ भएको मैले धेरै गरेँ। म स्थानीय तहको चाहिँ भूमि गाउँपालिकाको अध्यक्षले समेत पनि बुझाएर त्यहीँ हाम्रो संसदीय दलकै कार्यालयमा बोलाएर उहाँ निर्माण कम्पनीको चाहिँ मालिकसँग बोलाएर छलफल गरेर के हामीले स्थानीय तहले अथवा हामीले गर्नुपर्ने जनप्रतिनिधि गर्नुपर्ने सहयोग के हुन्छ तपाईँलाई, तर काम सम्पन्न गर्नुहोस् भनियो। उहाँको एउटा आरोप के थियो त भने स्थानीय काम गर्न दिएन भनेको, त्यो चाहिँ मिथ्या आरोप हो। स्थानीयलाई काम यस कारणले उनले आवाज उठायो कि त्यसभन्दा पहिले काम गर्ने मान्छेले स्थानीयहरूको पसलहरूमा खाएको पैसा पनि तिरेको छैन, केही काम गर्न लगाएको कामको त्यो ज्याला पनि दिएको छैन, मजदुरहरू छन्, त्यो भनेपछि उहाँहरूले आवाज उठाएको हो। तर हामीले के गर्यौँ भने सहजीकरण के गर्यौँ भने त्यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी, डिएसपी लगायत हामी सबैले के भन्यौँ भने हामी सहजीकरण गर्छौँ, तपाईँको प्रतिनिधि पठाउनुहोस्, काम गर्ने मान्छेले कति काम गरेको त्यो त कति घनमिटर काम गरेको त्यसलाई नापेपछि, फिता नापेर गरेपछि थाहा भइहाल्छ, त्यो अनुसारको ज्याला तपाईँले दिने बाचा गर्नुहोस्।
त्यसपछि पसलहरूमा आएको कुरा चाहिँ कति छ त्यो बिलिङ गर्नुहोस्, होइन। अब हामीले चाहिँ अन्दाजको भरमा त त्यसको हिसाब किताब त गरिदिन सक्दैनौँ। तपाईँको प्रतिनिधि कति ल्याएको कति खाएको त्यसको हिसाब किताब गरिसकेपछि त्यो कुरो मिलिहाल्छ, त्यो मिल्ने कुरा हो। तर काम गर्नुहोस् भने हामी काम गर्छु भन्नुभयो, केही मान्छे चाहिँ उहाँका साइडमा केही मान्छे पनि खटाउनु भयो, तर पछि काम गर्नु भएन। नगरेपछि अब हामीले त गर्न सक्ने के गर्यौँ, अब प्रशासनले त्यहाँ दण्ड लगाएर गराउने कुरो पनि भएन। जनताले एउटा अचम्मको चाहिँ के छ भन्नुहुन्छ भने हामी जनप्रतिनिधिहरूले पनि कहिलेकाहीँ के भनिदिन्छौँ भने बाटो चाहिँ अवरुद्ध भएको, के अरे बाटो चाहिँ बिग्रेको छ, यो 6 महिनामा बनाइदिन्छु, 3 महिनामा बनाइदिन्छु भनेर चाहिँ भाषण गरिहाल्छौँ कि कतिपयले। यसको त खरिद प्रक्रिया छ नि त। खरिद प्रक्रिया अन्तर्गत काम गर्ने कन्ट्र्याक्टरले सो समयमा काम गर्छ, काम गर्दा गर्दै पनि सम्पन्न हुन सक्दैन, कहिलेकाहीँ चाहिँ महामारी आउँछ, बजार भाउ वृद्धि भएको हुन्छ, त्यसको लागि चाहिँ क्लेम गर्छ, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यो चाहिँ डन्डीहरू चाहिँ पुग्दैन, के हुँदैन, गर्दाखेरि म्याद थपिन्छ, थपिँदै थपिँदै जाँदाखेरि त्यो समयभित्र पनि काम नगर्ने जुन प्रवृत्ति छ यसलाई चाहिँ हटाउन जरुरी छ। तपाईँलाई स्मरण होला कि नेपालको कानुनहरूमा सबभन्दा बढी संशोधन भएको चाहिँ कानुन भनेको चाहिँ खरिद ऐन हो, होइन। अब खरिद ऐनमा कसको इन्ट्रेस्टमा चाहिँ कतिखेर चाहिँ के हुन्छ त्यो मलाई चाहिँ थाहा छैन, तर यो खरिद ऐन अनिवार्य रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ। यो प्रक्रियाले हाम्रो देशको चाहिँ विकास हुँदैन। एउटा उदाहरणको निम्ति, जस्तो उदाहरणको निम्ति 1 करोडको एउटा योजना पर्यो, प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ सम्बन्धित अड्डाले के गर्छ भने डिपिआर बनाउँछ, त्यसको स्पेसिफिकेसन बनाउँछ। त्यो बनाइसकेपछि त्यसले के जोड्छ त भने सम्पूर्ण माल मेटेरियल, त्यसको बजार भाउ आदि इत्यादि प्राविधिक खर्च सबै जोडेर 1 करोडको स्पेसिफिकेसनमा त्यो स्ट्यान्डर्डमा बनाउँछ। तर हाम्रो खरिद ऐनले के गर्छ त भने सबभन्दा कम बिडिङ गर्नेलाई चाहिँ दिन्छ। ल 1 करोडको योजना ल 60 लाखमा चाहिँ पार्यो, सबभन्दा कम 60 लाख पऱ्यो, 60 लाख पार्यो भने अब क्वालिटी त त्यहीँ घटिहाल्यो नि। एक कहाँको 1 करोडको अनि 60 लाखमा आउँदाखेरि क्वालिटी त्यसै घटिहाल्यो। अब त्यो 60 लाखको पनि गरिदिन्छ के त भने मुख्य ठेकेदारले अरू कुनै सहायकबाट, पेटी ठेकेदार भन्छन् नि त, पेटी ठेकेदारबाट केही पर्सेन्ट चाहिँ आफूले लिएर अर्कोले काम गर्ने दिन्छ। ल मानौ उसले चाहिँ 10 लाख रुपियाँ लिएर फेरि अर्कोले गर्ने भने कतिमा आयो, 60 भनेपछि त अब 50मा आयो, होइन। अब 50मा काम गर्ने त झन् त्यो आधा नै घट्यो क्वालिटी, त्यसमा उसले नाफा खाने हो, त्यसमा पनि नाफा खाएर गर्दाखेरि अब त्यही इन्जिनियर अथवा त्यही प्राविधिक जसले 1 करोडको डिपिआर बनाएको थियो तर त्यसलाई आर्थिक वर्ष सम्पन्न हुने बेलामा अन्तिम हस्ताक्षर त उसैको चल्छ, प्रतिवेदन त उसैले बनाइदिने हो, बनाउने बेलामा ठिक छ भनेर गर्छ। अनि यो यस्तो त स्थिति छ, होइन।
यस्ता कानुन सुधार गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्न।
हो, यस्ता कारणहरू चाहिँ छन्, यसलाई सुधार्नुपर्छ भनेर पटक पटक मैले भनी पनि राखेको छु। तर यो कुरो नबुझेर जनताले के भन्छ त भने अब कुनै नेताले, कुनै सांसदले, मन्त्रीले ल 2 दिनमा आएर आ ल ठेकेदार गर भने त हुने त होइन, त्यसले त सम्झौता अनुसार काम गर्छ ठेकेदारले।
हो, यो सडकै कुरा गर्दा कालोपत्रे भएको खण्ड पनि ठेकदारले सरकारलाई हस्तान्तरण गर्न चाहिँ किन सकेको छैन?
यो चाहिँ समस्या हो, एउटा हस्तान्तरण गर्न सकेको छैन। अब योसँग अर्को कुरा पनि जोड्छु। अब जस्तै मध्य पहाडी के हो त भने मध्य पहाडीकै प्रोजेक्टकै योजना भयो, राष्ट्रिय गौरवको योजना अन्तर्गत त्यो प्रोजेक्टको योजना भयो।
राष्ट्रिय गौरवको आयोजना
अब यसमा फेरि स्थानीय तहको सरकार पनि छ, जहाँ गुडी राखिएको छ त्यहाँ त स्थानीय सरकार पनि छैन त। केन्द्रीय राजधानी भएको बागमतीमा त केन्द्र मात्रै छैन त, बागमती प्रदेश छ, त्यसको पनि काठमाडौँ उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिका छन्। भने त्योसँग हिँड्ने बेला मान्छेले के गर्छ त भन्नुहुन्छ भने स्थानीय सरकारले गर्छ के भने ल उदाहरणको निम्ति मध्य पहाडीको चाहिँ भत्कियो, बनाउनु पर्छ। अब स्थानीय सरकारले सङ्घको योजना हो, हामीले छुन मिल्दैन भन्छ, होइन। तर बाटो त बिग्रियो अनि जनताले दुःख त भयो, शास्ति त भयो, कसरी गर्ने? उसले त्यो दायित्व पनि छैन उसलाई, सङ्घले पनि हेरिदिँदैन। त्यस्तै प्रदेशका कतिपय योजनाहरू छन्, बाटो सडकहरू छन्, प्रदेशको अनुगमन चाहिँ पुग्दैन, प्रदेशले बनाउँदैन अनि स्थानीय सरकारले बनाउँदैन, त जनतालाई त शास्ति भइराखेको छ। यस्ता केही जटिलताहरू छन्, यसलाई हामीले सुधार गर्न जरुरी छ।
अब फेरि यो सडकै कुरा गरौँ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतकै अघि थोरै प्रसङ्ग उठेको छ शहीद मार्ग रुकुम पूर्व खण्डमा पर्ने 77 किलोमिटर मध्ये 61 किलोमिटर चाहिँ ट्र्याक खोलिएको छ, 16 किलोमिटर ट्र्याक खोल्न बाँकी छ।
हजुर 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 77 किलोमिटर। हजुर हजुर छ।
ट्र्याक खोलेको खण्डमा कालो पत्रेको लागि र ट्र्याक खोल्न बाँकी खण्डमा ट्र्याक खोल्नको लागि बजेट व्यवस्थापन किन भएन?
हजुर। अब यो चाहिँ अलिकति दुःखद कुरा हो। तपाईँले ठ्याक्कै एउटा अवसर चाहिँ प्राप्त भयो। अघिल्लो चाहिँ अर्थमन्त्रीज्यूले शहीद मार्गको लागि 2 अरब चाहिँ बजेट चाहिँ विनियोजन गर्नुभएको, खास गरेर चाहिँ शहीद मार्ग चाहिँ दाङ, रोल्पा र रुकुम तिनवटा खण्डको लागि चाहिँ त्यो चाहिँ त्यसको एलाइनमेन्ट छ। अब त्यसमा रुकुम खण्डको लागि पनि हो, धेरै प्रयास गरेर शहीद मार्गकै डी साहबले पनि सिफारिस गर्नुभयो। विशेष गरेर रुकुमसँग जोडिने चाहिँ दुईवटा खण्डहरू छन्, एउटा थवाङ महत हुँदै काँक्री खण्ड, एउटा हो ऐतिहासिक क्षेत्र पर्छ।
जुन ऐतिहासिक क्षेत्र पनि पर्छ युद्धको लागि होइन,
अब अर्को चाहिँ शहीद मार्गबाट, शहीद मार्गकै छेउबाट जाने काँक्रीबाट तक खण्डसम्म, तकको त्यसमा पनि पिपलतुङसँग चाहिँ ग्राभल रोड नै गइराखेको छ, तर त्यसलाई स्तरोन्नति गर्न आवश्यक छ। तपाईँले भने जस्तै अरू बाँकी चाहिँ 17 किलोमिटर चाहिँ ट्र्याक नै ओपन गर्न बाँकी छ, तर त्यहाँ स्थानीय सरकारले आफ्नो बजेटले चाहिँ मैकोटसम्म चाहिँ आफ्नो बजेटले चाहिँ पुर्याएको छ। अब यसको लागि विनियोजन गर्नको लागि शहीद मार्गको डीले बहुवर्षीय योजनामा पारिदिने भनेर चाहिँ सिफारिस गर्नुभयो, तर सरकारको प्राथमिकतामा त्यो परेन भन्ने मैले सुनेको छु। यो किन परेन? यो रुकुम पूर्वको लागि चाहिँ गरिएको उपेक्षा हो या के हो?
जनप्रतिनिधिको पहल पुगेन कि?
होइन, जनप्रतिनिधिको त पहल कति पुग्ने, अब दिनदिनै चाहिँ गएर चाहिँ टोपी झिकेर चाहिँ ढोक गर्नुपर्ने चाहिँ भएन। म गयो जनप्रतिनिधिको हिसाबले पटक पटक गइएको छ। हामी दुवैजना मान्यहरू चाहिँ मान्य कुसुम थापाले पनि त्यसको बारेमा पहल गर्नुभएको छ, योजना आयोगमा चाहिँ गइएको छ, योजना आयोगमा सिफारिस गरिदिनु पऱ्यो भन्न गइएको छ, होइन। डी साहबले भन्नुभयो, डी साहबले त जनप्रतिनिधिको पनि पहल गर्नु पऱ्यो भन्नुभएको छ, म पुगेको छु भने यसरी पनि हुँदैन भने त यसको लागि त के गर्ने, त्यो त उपेक्षा। यो चाहिँ फेरि पनि के हो भने सरकारसँग चाहिँ मेरो प्रश्न हो।
पुथा उत्तरगङ्गा गाउँपालिका 14 देवखोलादेखि सिस्ने गाउँपालिका 2 नयाँघाट खण्डको सडक ट्र्याक खोल्ने काम चाहिँ 2073 सालमै सुरु गर्ने भनिएको, तर अहिलेसम्म अलपत्र छ। हरेक चुनावमा चाहिँ यो बाटो खोलिन्छ भनिन्छ, तर यसको काम किन हुन सकेन?
तपाईँले भनेको सिस्ने गाउँपालिकाको देवखोलादेखि त्रिवेणी हुँदै विशेष गरेर यो कोल तक जोड्ने सडक हो, यो विशेष गरी यो त्रिवेणीसम्मको सडक हो। यो सडकको एकदमै सामरिक महत्त्व छ। अब यी सडकको कारणले गर्दाखेरि मेरो 5 वर्ष कार्यकाल पनि लुम्बिनी प्रदेशमा चाहिँ बित्यो। अब अहिले सङ्घमा आएको पनि 2 वर्ष भयो। कारण के हो भने जनतालाई हामीले भनेको हामीले बुझाउन नसकेको कुरा कहाँनिर हो भने मैले अगाडि भने नि खरिद प्रक्रियाको माध्यमबाट यो डोलीराले आरसिआइपीले चाहिँ को योजनामा टेन्डर गरिएको बाटो हो। अब आरसिआइपीले टेन्डर गरेको योजनामा सम्बन्धित कन्ट्र्याक्टरले त्यो बाटो चाहिँ सम्पन्न गर्न चाहिँ ढिलाइ गर्यो। हामीले पटक पटक ताकेता गऱ्यौँ, डोलीदारसँग पनि हामी पुग्यौँ पटक पटक, सायद प्रत्येक महिनामा नपुगेको चाहिँ छैन होला। हामी फोनको माध्यमबाट समय अड्डामै मान्यहरू चाहिँ लहर लहर गरेर गएको चाहिँ यो जनतालाई कसरी भन्नु होइन। अब यो यति हुँदाहुँदै पनि उहाँहरूले पनि प्रयत्न चाहिँ के गर्नुभयो भने अब यसलाई कन्ट्र्याक्टरलाई हामी कन्ट्र्याक्ट चाहिँ तोड्छौँ र तोडेपछि चाहिँ अब नयाँ चाहिँ टेन्डर गर्छौँ भनेर उहाँहरूले भन्नुभएको, अहिले कन्ट्र्याक्ट पनि तोडिएको छ। अब त्यो काम हुँदाहुँदै हामीले सङ्घबाट प्रदेशबाट अर्को नयाँ योजना चाहिँ हाल्न पनि नमिल्ने है समस्या छ नि त, हामीले हाल्न पनि नमिल्ने। यदि यो योजना हुँदैन थियो भने प्रदेशबाट पनि पहल गरिन्थ्यो, त्यो प्राथमिकता पर्थ्यो, हामी त्यहाँ बाटोको लागि चाहिँ बजेट छुट्याइन्थ्यो। अब यहाँ सङ्घमै आएको पनि कम्तीमा त्यहाँ बजेट छुट्याइन्थ्यो, वर्षेनी चाहिँ क्रमागत योजना पर्थ्यो होला। तर त्यही योजना सम्पन्न नभएको कन्ट्र्याक्टरसँग चाहिँ त्यो कन्ट्र्याक्ट पनि नतोडिएको अवस्थामा हामीले गर्न नसकेको स्थिति, जसका कारणले गर्दाखेरि जनताले दुःख पाएको छ नि विशेष।
यसमा अर्को आरोप पनि छ, यो खण्ड निर्माणका ठेकेदारसँगै जनप्रतिनिधि डराएको आरोप चाहिँ मतदाताले लगाउँछ।
हजुर, अब डराउने त त्यो ठेकेदारलाई लिएर त्यही बाटोमा लगेर चाहिँ भक्कुमर गोदेर बहादुर देखाएकोलाई चाहिँ होइन नडराएको भन्ने कि होइन, त्यसो त हामी गर्न सक्दैनौँ होइन। हामीले गर्ने भनेको के हो त भने कानुनी प्रक्रिया अन्तर्गत नै वास्तवमा सरकारलाई सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउने, उनलाई चाहिँ सचेत बनाउने र छिटो पहल गर्ने कुरा हो। त्यसको लागि त हामी पहल गरि नै राखेका छौँ। यो आरोप कसैले लगाउँछ भने यो चाहिँ मिथ्या आरोप मात्र हो, हामीले पहल चाहिँ गरेका छौँ। बरु समस्या कहाँ हो भने मैले अगाडि पनि भने हाम्रो खरिद प्रक्रिया अन्तर्गत सम्बन्धित संस्थाले पनि खरिद प्रक्रिया अन्तर्गत नै त्यो कामको चाहिँ व्यवस्था गरेको। अब त्यो सम्बन्धित ठेकेदारले चाहिँ गर्न नसकेपछि नगरेपछि अहिले डोली आरसिआइपीले त्यसलाई चाहिँ कन्ट्र्याक्ट चाहिँ तोडिएको छ र अहिले अब प्रदेश मार्फतबाट चाहिँ काम सम्पन्न गर्ने भनेर चाहिँ नयाँ कार्यविधि उहाँहरूले चाहिँ बनाउनु भएको छ। त्यस अन्तर्गत प्रदेशबाट अब त्यसको चाहिँ टेन्डर हुन्छ र काम चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ मलाई लाग्छ सुरु हुन्छ भन्ने मैले सूचना पाएको छु। र यसलाई चाहिँ तपाईँले भने जस्तै यो वास्तवमा त्यहाँको चाहिँ एकदमै सामरिक महत्त्वको चाहिँ बाटो हो। त्यो देउखोलाबाट त्रिवेणी हुँदै हामीले चाहिँ तक पुर्यायौँ भने तकबाट ढोरपाटन हुँदै त्यो चाहिँ बागलुङ जोड्नको लागि चाहिँ अर्को त्यो मध्य पहाडीभन्दा अझ छिटो चाहिँ त्यहाँको मान्छे चाहिँ पुग्छन्। त्यो त्यति महत्त्वपूर्ण बाटो हो, यसको लागि चाहिँ प्रयत्न रहन्छ।
अब समन्वय कुरा गरौँ। तपाईँको निर्वाचन क्षेत्र प्रदेश र स्थानीय सरकारबीच तपाईँको आफ्नो क्षेत्रमा समन्वयको अभाव चाहिँ किन खड्किराखेको छ?
अनि समन्वयको यस्तो एउटा त हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको बिचको चाहिँ आवश्यक समन्वयको चाहिँ जुन गरेको छ, जस्तै प्रदेश समन्वय परिषद छ, त्यसको माध्यमबाट चाहिँ केही कामहरू हुन्छ। प्रधानमन्त्रीको मार्फतमा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरूको जुन समन्वय छ त्यो निकाय छ। यो हुँदाहुँदै पनि अलिक पर्याप्त छलफल चाहिँ भए जस्तो मलाई चाहिँ अनुभूति भएको छैन। वास्तवमा चाहिँ ती निकायहरूको बिचमा अलिक जति जीवन्त छलफल चाहिँ हुनुपर्थ्यो त्यो छलफल चाहिँ नभएको अनुभूति चाहिँ मैले गरेको छु। अब त्यस्तै अब कामका हिसाबले जस्तै मैले अगाडि पनि भने विकास निर्माणका कामका हिसाबले सङ्घ प्रदेश र स्थानीय तहका चाहिँ आफ्ना योजनाहरूलाई कसरी अपनत्व गर्ने, स्थानीय तह त नजिकै जोडिएको हुन्छ, उसले आफ्नो कर्मचारी खटाउने गर्छ, अनि प्रदेशको सबै योजनाका अड्डाहरू चाहिँ जिल्लामा चाहिँ हुँदैन, होइन, योजनाका मन्त्रालयका अड्डाहरू चाहिँ जिल्लामा हुँदैन। नहुँदाखेरि त्यसको अनुगमन कसले गर्ने भन्दाखेरि प्रदेशबाट पनि आवश्यक कर्मचारी नजाने, जिल्लाबाट पनि के अरे सङ्घबाट पनि नभएको अवस्था, र स्थानीय तहले पनि यो आफ्नो कानुनी दायरा अन्तर्गत आफ्नो स्वामित्वमा नभएको हुनाले उसले गर्न बाध्यता पनि छैन। तर ती योजना चाहिँ वास्तवमा अलपत्र परेको अवस्थाहरू छन्, यसलाई व्यवस्थित गर्नुपर्छ।
जस्तो प्रदेश र स्थानीय तहका कामलाई कसरी पारदर्शी बनाउन सकिएला, यहाँको अनुभव चाहिँ के छ?
होइन, पारदर्शिता हाम्रो कानुन संविधान र नियम अनुसार नै हुने कुराहरू, कामहरू चाहिँ अझ व्यवस्थित बनाउने कुराहरूमा त अहिले चाहिँ गरि नै राखेका छन्, गरेनन् भन्न त मिल्दैन। तर पनि कस्तो भने त्यसलाई अझ व्यवस्थित बनाउनको लागि अझ जनताको चाहिँ प्रत्यक्ष संलग्नता, जनताहरूको चाहिँ सहभागिता र स्थानीय तह र प्रदेशका जनप्रतिनिधिको बिचको चाहिँ आपसी सम्बन्ध र समन्वयका माध्यमबाट विभिन्न अहिलेको जमानामा सूचना सञ्चारको प्रविधिहरू छन्, यसका माध्यमबाट पनि जनताका कामहरूलाई चाहिँ हामीले यसरी गरेका छौँ भन्ने नै सही कुरा हो। हाम्रो संविधानले ऐन नियमले गरेका व्यवस्थाहरूलाई चाहिँ पछ्याएर त्यसका माध्यमबाट गर्ने कुरा नै सही हो भन्ने मलाई लाग्छ।
एउटा यो मतदाताले यो हाम्रो कुराकानी हेर्दै गर्दा तपाईँले मत माग्न जाँदा यो बाटो चाहिँ पक्की बन्छ, यो बाटोको चाहिँ सुधार हुन्छ भनेको ठाउँ ठ्याक्क भाषण गरेको कुरा कार्यान्वयन कहिले हुन्छ?
कार्यान्वयन हुने प्रक्रियामा छ। म मेरा मतदाताहरूलाई, आम जनसमुदायलाई के चाहिँ भन्न चाहन्छु भने चुनावको बेलामा हामीले शिक्षा, स्वास्थ्य, त्यसपछि गएर यातायात, खानेपानी, पुल, होइन, सूचना सञ्चारका बारेमा चाहिँ कुराकानी गरेका थियौँ। त्यो कुरा गरेका कुरामा आधारभूत कुराहरू चाहिँ पुगेका छन्। सबै वडाहरूमा चाहिँ सूचनाको पहुँच चाहिँ पुगेको छ, तर टावरहरू चाहिँ नपुगेका ठाउँहरूमा आवश्यक पहल चाहिँ भइराखेको छ। बाटाहरू प्रायः सबै वडाहरूमा चाहिँ पुगेका छन् र त्यसलाई स्तरोन्नति गर्ने प्रक्रियाको थालनी सङ्घ प्रदेशबाट चाहिँ भइराखेका छन् र क्रमिक रूपमा अझ यसलाई बाँकी रहेको कार्यकाल सम्पूर्ण जनताको लागि चाहिँ समर्पित गर्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु।
मतदाताले हाम्रो कुराकानी सुन्दै गर्दा 2 वर्षसम्म, अघिल्लो 5 वर्ष छँदैछ, 2 वर्षसम्म जनअपेक्षा अनुसार तपाईँले आफूले गरेको चाहिँ सम्झनायोग्य काम के के हुन्?
सम्झनाका कामहरू थुप्रै छन्, जस्तै पुलहरू, पक्की पुलहरू बनिराखेका छन्, झोलङ्गे पुलहरूको चाहिँ पर्याप्त योजनाहरू बनेका छन्, खानेपानीका योजनाहरू बनिराखेका छन्, त्यसपछि गएर चाहिँ स्थानीय पूर्वाधारका चाहिँ अफिसहरू चाहिँ बनिराखेका छन् र सडक सञ्जालले चाहिँ द्रुत गतिमा चाहिँ विकास गरेको छ। यो त मलाई लाग्छ यसभन्दा अगाडिका एकात्मक राज्य प्रणालीमा हाम्रो कल्पनाभन्दा बाहिरको अवस्थाहरू थिए।
पर्यटन क्षेत्रको लागि के पहल गर्नु?
पर्यटन क्षेत्रको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ हुन सकिराखेको छैन, तर पनि त्यसको प्रयत्न चाहिँ भएको छ। रुकुम पूर्व आफैमा एउटा ऐतिहासिक रूपले ती गाउँहरू चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ राज्यले चाहिँ लगानी गर्नुपर्ने ठाउँहरू हो, उद्योग व्यवसाय लगानी गर्नुपर्ने ठाउँहरू हो। त्यसको लागि चाहिँ म राज्यको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु र विभिन्न व्यवसायहरूलाई पनि यसमा चाहिँ यहाँहरूको चाहिँ प्रयत्न भयो भने जिल्लाले काँचुली फेर्छ भन्ने मलाई लाग्छ।
जडीबुटीको लागि खानी मानिन्छ तपाईँकै निर्वाचन क्षेत्र, त्यसको प्रशोधन, उत्पादन र बजारीकरणका लागि के पहल गर्नु?
एकदमै जडीबुटीको लागि हो, यसको बजारीकरणको लागि, यसको प्रशोधनको लागि चाहिँ राज्यबाट गरिने चाहिँ पहल चाहिँ पर्याप्त मात्रामा हुन सकिराखेको छैन। जति भएको छ त्यसले मात्र त्यहाँको जीवनस्तरलाई माथि उकास्न सक्दैन।
यो जिल्लाको विकासका लागि अवरोध चाहिँ के भइरहेको छ?
जिल्लाको विकासको लागि एउटा त विकटता भयो, दुर्गम भयो। माथिको टापुमा 10वटा घरको एउटा गाउँ छ, त्यो गाउँमा पानी पनि पुग्नु पर्यो, त्यो गाउँमा बिजुली पनि पुग्नु पर्यो, त्यो गाउँमा स्कुल पनि हुनु पर्यो र त्यो गाउँमा बाटो पनि हुनु पर्यो। तर त्यो गाउँमा बाटो पुग्नको लागि ल 20 किलोमिटर चाहिँ हामीले बाटो खन्नु पर्यो भने त्यही अनुसारको चाहिँ हामीले चाहिँ बिजुली चाहिँ पुर्याउँदाखेरि कति खर्च लाग्छ, त्यो खर्च हामीले बस्ती विकास कार्यक्रम अन्तर्गत हामीले अर्को ठाउँमा चाहिँ बनाउन राज्यको त्यो नीति भयो भने, सङ्घ प्रदेश स्थानीय तहका सरकारको त्यो नीति भयो भने त्यसलाई चाहिँ अझ सजिलो, सुगम र थोरै खर्चले, थोरै लगानीले जनतालाई चाहिँ सुविधा दिन सकिन्छ। तर हाम्रो त्यस्तो योजना राज्यको छ।
तपाईँले देख्नुभएको सपनाको रुकुम पूर्व कस्तो हो?
मेरो सपनाको रुकुम पूर्व एउटा जल, जमिन र जडीबुटीले भरिपूर्ण चाहिँ रुकुम पूर्व, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रुकुम पूर्व। विगत 10 वर्षको जनयुद्धमा अपूर्व योगदान, साहस वीरताले भरिएका जनताहरूको एउटा समूहको रूपमा चाहिँ स्थापित रुकुम पूर्व र अबको भविष्यमा समृद्ध रुकुम पूर्वको चाहिँ परिकल्पना हामीले गर्नुपर्छ र त्यो गराउनुपर्छ।
हामी कुराकानीको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यहाँको गोरखापत्रसँग कुनै पुरानो सम्झना?
मेरो शैक्षिक यात्रामा मैले स्कुली जीवनमा सबभन्दा पहिले पत्रिका भन्ने हुन्छ, त्यस बेला अखबार अखबार भन्ने गर्थे। अब त्यो अखबार भनेको गोरखापत्र भन्ने चाहिँ मैले पहिलोपटक चाहिँ देखेको पढेको भनेको पनि गोरखापत्र हो। यसले राज्यमा भएका सरकारले गरेका कामहरूको बारेमा के के छ भन्ने कुराको ज्ञान सुरुमा मेरो चाहिँ प्राइमेरी स्कुलमा पढ्ने बेलामा गोरखापत्र भएको, यसको ऐतिहासिक रूपमा सम्बन्ध छ।
महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि अवसर दिनुभयो।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। म दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।